नमस्कार सम्पूर्ण मित्रवर्गहरू, भोलेनाथको कृपा सदैव जीवनहरूमा प्राप्त गरोस्, आनन्द हुनुहोस्, खुसी हुनुहोस् र भगवानको कृपा सदैव हजुरहरूमाथि प्राप्त भइरहोस्। सच्चित सत आनन्द र भगवानको चरणमा मनहरू सदैव लागिरहोस्, यही नै भोलेनाथसँग प्रार्थना गर्दै तपाईहरूको निमित्त शुक्रले राशि परिवर्तन गरे पश्चात यी पाँचवटा राशिहरूको निमित्त भने शुक्रको कृपा प्राप्त नहुने अथवा धन धान्यहरूमा पनि घाटा रहने र कार्यले पनि पूर्णता प्राप्त नगर्ने अथवा शुक्रदेवले को कृपा प्राप्त नहुने यी पाँचवटा राशि रहेका छन्, जुन हामीले तपाईहरूको निमित्त तोयनाथ पञ्चाङ्गमा रव्यादि द्वादश यो गोचर फलम भन्ने विषयहरूमा नै आधारित रहेर तपाईहरूलाई हामीले प्रस्तुति बनाइरहेका छौँ। त्यसै कारणले गर्दा यसमा यसको फल के रहेको छ, सूक्ष्म र बृहद हिसाबले भने प्रस्तुति रहने भएको कारणले गर्दा यो प्रस्तुतिलाई अन्तिमसम्म हेरेर तपाईहरूले साथ दिनु अवश्यमेव हुनेछ। र यो आध्यात्म ज्योतिष च्यानलसँग पहिलोपटक जोडिनु भएको हो भने अवश्यमेव च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र साथसाथै साथमा रहेको बेल आइकनलाई दबाएर अलमा पनि क्लिक गर्न नभुल्नुहोला र साथै तपाईले भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै जुन शुक्रदेवले आफ्नो पूर्व राशि कर्कट राशिलाई छोडेर सिंह राशिमा प्रवेश गर्दैछन्, जुन श्रावणको 15 गतेदेखि रहनेछन् प्रवेश गर्नेछन् भने जुन भदौको 8 गतेसम्म भने सिंह राशिमा नै रहनेछन्। यो समय अवधिभित्र यी पाँचवटा राशिहरूको निमित्त भने शुक्रदेवको कृपाहरू प्राप्ति हुने योगहरू बनेको छैन। ती कुन कुन राशिहरू हुन् त हामी अब ढिला नगरी हामी ती राशिहरूतिर नै जानेछौँ। र सबैभन्दा पहिलो राशि रहेको छ, जुन राशि रहेको छ जुन वृष राशि। वृष राशि भएका व्यक्तिहरूको निमित्त पनि खासै त्यति राम्रो समयहरू भने अवश्यमेव रहेको छैन। धनादि गमनम अथवा धन पैसाहरू मान सम्मानहरू नाश भएर जाने योगहरू अवश्यमेव बन्दछ। त्यसै कारणले गर्दा अलिकति धनहरूलाई पनि एउटा सही मार्ग निर्देशन सही बाटो अनुसार अगाडि बढाउनु भयो भने मात्रै राम्रो रहनेछ, नत्र कारणले गर्दा आर्थिक सङ्कटहरू पनि नछाउला पनि भनेर भन्न सकिँदैन। स्वास्थ्यहरूमा पनि अलिकति पीडाहरू रहने योगहरू पनि बनेको छ जुन वृष राशि भएका व्यक्तिहरूको निमित्त। र अब हामी ढिला नगरी हामी दोस्रो राशितिर नै जानेछौँ, जुन दोस्रो राशि रहेको छ, जुन राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूको निमित्त एकादश आय स्थानमा परिभ्रमण गरेका जुन शुक्रदेव छन्, शुक्रदेवले दुःखम धनागमनम भन्ने फलहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ अथवा दुःख केही न केही भइपरि दुःखहरू आउनेछ, जसको कारणले गर्दा मन दुखी रहने, कार्यहरूले पूर्ण रूप प्राप्त नगर्ने, शिक्षाहरूले पनि राम्रो प्रगति गर्न नसक्ने, व्यापारहरूबाट पनि उन्नति प्रदान गर्न नसक्ने, शिक्षण पेसा गरिरहेको व्यक्तिहरूले शिक्षण पेसाहरूबाट पनि राम्रो उपलब्धि आय आर्जनहरू नहुने स्थितिहरू पनि बनेको छ। र त्यसै कारणले गर्दा तुला राशि भएका व्यक्तिहरूको निमित्त पनि शुक्रदेवको कृपाहरू प्राप्ति हुने योगहरू बनेको छैन। र हामी अर्को राशितिर हामी जानेछौँ, जुन अर्को राशि रहेको छ, जुन राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूको निमित्त पनि शुक्रदेवको कृपाहरू प्राप्ति हुने योगहरू बनेको छैन। आठौं स्थानमा बसेको जुन शुक्रदेव छन्, आठौं स्थानमा परिभ्रमण गरेका शुक्रदेव छन् र जसको कारणले गर्दा विपत्ति धनक्षय भन्ने फलहरू प्राप्ति तपाईको जीवनहरूमा रहनेछ। विपत्ति आइपर्न सक्छ, धन नाश भएर जाने योगहरू, मान सम्मानहरू प्राप्तिमा बाधा अडचनहरू रहने, कार्यले पूर्ण रूप प्राप्त गर्न नसकिने, केही कुराहरू पनि गर्नको लागि हिम्मतहरू र जोस जाँगरहरू भने शरीरहरूमा प्राप्त गर्न सक्ने स्थितिहरू पनि नरहने योगहरू बनेको छ र जसको कारणले गर्दा तपाईमाथि आउन सक्छ विपत्ति र धन नाश भएर पनि जाने योगहरू बनेको छ। त्यसै कारणले गर्दा तपाईले अलिकति सावधानी भएर अगाडि बस्नु नै तपाईहरूको निमित्त राम्रो रहनेछ भने अब अर्को नराम्रो राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूको निमित्त जुन सातौं भावमा बसी परेका जुन शुक्रले तपाईहरूलाई दिनेछन् शोक अति भए भन्ने फलहरू तपाईको जीवनहरूमा रहनेछ, जसको कारणले गर्दा शोकहरू पर्ने, शरीरहरूमा रोग हुने, जसको कारणले गर्दा मन खिन्न हुने, दुखी भइरहने कुराहरू पनि रहने गर्दछ, जसको कारणले गर्दा अति भयभीत हुने, धेरै तर्सिने, धेरै डराउने जस्ता कुराहरू पनि तपाईहरूमाथि बढ्दै जाने योगहरू पनि अवश्यमेव बनेको छ जुन कुम्भ राशि भएका व्यक्तिहरूको को निमित्त भने जुन अन्तिम राशि जुन पाँचौं राशि रहेको छ, जुन राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूको निमित्त पनि षष्ठ स्थानमा परेको छ अथवा षष्ठ स्थानमा परेका शुक्रदेवले तपाईलाई शत्रु भए पीडा छ अथवा शरीरहरूमा रोग प्रदान गर्ने, रोग ऋण रिपु शत्रुहरू बढेर जाने, जसको कारणले गर्दा शत्रुहरूबाट भय हुने, शरीरहरूमा पीडा हुने जस्तो कारणहरू पनि अवश्यमेव रहिरहने गर्दछ र परिवारहरूमा पनि केही न केही नराम्रो स्थितिहरू पनि अवश्यमेव नआउला पनि भनेर भन्न सक्दैन। रोगसँग जोडिएका विषयहरूले तपाईहरूले उग्र रूप लिएर तपाईहरूलाई भविष्यमा पनि रोगबाट बाधित नबनाउला पनि भनेर भन्न सकिँदैन र सुखसँग जोडिएका वस्तुहरू भने जीवनहरूमा प्राप्ति गर्नको लागि कठिन पनि अवश्यमेव रहनेछ जुन मीन राशि भएका व्यक्तिहरूको निमित्त। त्यसै कारणले गर्दा यी पाँचवटा राशि भएका व्यक्तिहरूको निमित्त जुन राशि रहेका छन्, जुन राशि रहेको छ वृष राशि, तुला राशि, जुन राशि रहेको छ जुन तुला राशि भइसकेपछि मकर राशि, कुम्भ राशि र मीन राशि पाँचवटा राशिहरूको निमित्त भने अलिकति गाह्रो अप्ठ्यारो स्थितिहरू छ। जीवनहरूमा सजगता अपनाएर अगाडि बढ्नु नै तपाईहरूको निमित्त राम्रो हुनेछ भन्दै तपाईहरूले विशेष गरेर सुखसँग जोडिएका, सम्पत्तिसँग जोडिएका, विशेष गरेर आर्जन गर्न, धन सम्पत्तिहरू आर्जन गर्न चाहनुहुन्छ, विद्या प्राप्ति गर्न चाहनुहुन्छ भने शुक्रको उपाय, शुक्रको स्वस्थ शान्ति गरेर अवश्य जीवनहरूमा शुक्रबाट प्राप्त हुने सकारात्मक ऊर्जाहरू तपाईहरूको जीवनहरूमा प्राप्त गराउनको लागि भने यी उपायहरू भने अवश्य गर्दै जानुहोला भन्दै हाम्रो अर्को प्रस्तुति भने जुन मासिक राशिफल, जुन भाद्रपद महिनाको मासिक राशिफलसँग हुने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। राधे राधे।